मिनासान कोनिचिवा। आज हामी लेसन 4 को भोकाबुलरी मिनिङहरू कण्ठ गर्नेछौँ। आउनुहोस्, ढिला नगरी यी मिनिङहरूलाई पनि दिमागमा सेट गरिहालौँ। पहिला छ ओकिमास। ओकिमास भनेको उठ्छु। उठ्छु, उठ्छु भन्दाखेरि ओकिमास भनिन्छ है। उठ्छु भन्दाखेरि ओकिमास भनिन्छ। उठ्छु भन्दा ओकिमास भनिन्छ। नेमास भनेको सुत्छु। उठ्छु भनेको ओकिमास हो भने सुत्छु भन्दाखेरि नेमास भनिन्छ। वातासिवा नेमास, म सुत्छु है। ओकिमास भनेको उठ्छु, नेमास भनेको सुत्छु। नेमार होइन है, नेमार अहिले फुटबल चलिरहेको छ नि, नेमार भन्नुलाई है, नेमार होइन, नेमास है, नेमास। नेमास भनेको सुत्छु। हाताराकिमास भनेको काम गर्छु। म हाताराकिमास भनेको काम गर्छु। काम गर्नुलाई के भनिन्छ? हाताराकिमास भनिन्छ। हाताराकिमास भनेको काम गर्नु हो है साथीहरू। हाताराकिमास भनेको काम गर्नुहोस्। ओके, काम गर्नु भनेको हाताराकिमास। हजुरले घरमा काम गर्नुहुन्छ नि, हाताराकिमास भनिदिनुहोस् कि। अब हाताराकिमास भनेको काम गर्नु हो नि त, होइन र? हो त, होइन? हो। ल भन्नुहोस् त, के भन्ने? काम गर्नेलाई के भन्ने? काम गर्छु भन्दाखेरि गुड, हाताराकिमास भन्ने है, हाताराकिमास। यासुमिमास भनेको छुट्टी, बिदा। यासुमिमास भनेको छुट्टी अथवा बिदा। बिदा बस्नु पर्यो भने यासुमिमास भन्ने। यासुमिमास भनेको छुट्टी अथवा बिदा। बेन्क्योसिमास भनेको अध्ययन गर्छु। अध्ययन गर्छु भन्दाखेरि बेन्क्योसिमास भने। यासुमिमास भनेको छुट्टी बिदा हो भने बेन्क्योसिमास भनेको अध्ययन गर्छु। अध्ययन गर्नुहुन्छ छुट्टीको दिन। छुट्टीको दिन यासुमिमास भएको दिन के यासुमी नो हि नि बेन्क्योसिमास है। छुट्टीको दिनमा चाहिँ अध्ययन गर्नुहोला। बेन्क्योसिमास भनेको के रहेछ त? गुड, अध्ययन गर्नु। बेन्क्योसिमास भनेको अध्ययन गर्छु। ओवारीमास भनेको सकिनु। ओवारीमास भनेको सकिनु। ओवारीमास भनेको सकिनु। ओवारीमास भनेको सकिनु। सकिनुलाई के भन्दो रहेछन्? ओवारीमास भन्छन् है। सकिनु भनेको ओवारीमास हो। ओवारीमास भनेको सकिनु हो। देपातो भनेको डिपार्टमेन्ट स्टोर। देपातो भनेको डिपार्टमेन्ट स्टोर। देपातो, देपातो भनेको डिपार्टमेन्ट स्टोर। ओके साथीहरू, गुड। हाँस्दै हाँस्दै सुन्नुहोस् है, हाँस्दै हाँस्दै सुन्नुहोस्। डिपार्टमेन्ट स्टोरलाई के भनिन्छ? देपातो भनिन्छ। गिङ्कोउ भनेको ब्याङ्क। ब्याङ्कमा गिङ्कोउमा तपाईँले पैसा जम्मा गर्नु होला अनि धेरै बनाउनु होला, त्यसपछि घर किन्नु होला है। कहाँ जम्मा गर्ने अरे? गिङ्कोउ। गिङ्कोउमा तपाईँले पैसा जम्मा गर्ने, किनकि गिङ्कोउ भनेको ब्याङ्क हो नि त। त्यही भएर गिङ्कोउ भनेको ब्याङ्क, गिङ्कोउ भनेको ब्याङ्क। युबिङक्योकु भनेको हुला कार्यालय। युबिङक्योकु भनेको हुला कार्यालय है। युबिङक्योकु भनेको हुला कार्यालय। युबिङक्योकु भनेको हुला कार्यालय। हुला कार्यालय भनेको युबिङक्योकु हो। तोस्यो खान भनेको लाइब्रेरी। तोस्यो खान भनेको लाइब्रेरी। तोस्यो खानमा गएर किताबहरू लिएर आउनुलाई, नयाँ नयाँ किताबहरू पढ्नु छ नि त तपाईँलाई, होइन? तोस्यो खान भनेको लाइब्रेरी हो नि त। लाइब्रेरीमा त किताब पाइन्छ नि, धेरै किताब पाइन्छ, जति पनि पाइन्छ है। लाइब्रेरी भनेको तोस्यो खान। त्यसपछि विद्युत चुखान भनेको कला सङ्ग्रहालय। विद्युत चुखान भनेको कला सङ्ग्रहालय। कला जहाँ पाइन्छ, कला, भगवान्ले न कला दिया। विद्युत चुखान भनेको कला सङ्ग्रहालय। विद्युत चुखान भनेको कला सङ्ग्रहालय। भगवान्ले कला दिनुभएको छ नि, होइन? त्यो कला पाइने ठाउँ चाहिँ विद्युत चुखान हो, होइन? विद्युत चुखान भनेको कला सङ्ग्रहालय। इमा भनेको अहिले। अहिलेलाई के भन्ने? इमा। इमा, इमा, रिमा होइन है, रिमा, इमा हो, इमा। इमा भनेको अहिले। इमा भनेको के रहेछ? अहिले। रिमा भन्नु होला नि झुक्किएर फेरि। इमा हो है, इमा। इमा भनेको अहिले। जी भनेको बजे। पुन अथवा फुन भनेको मिनेट। यो त तपाईँहरूले पढिसक्नुभएको छ। जी भनेको बजे, पुन फुन भनेको मिनेट, हान भनेको हाफ, नान जी भनेको कति बजे, नानजी भनेको कति बजे, नान फुन भनेको कति मिनेट, गोजेन भनेको एएम, गोगो भनेको पिएम, गोजेन भनेको एएम, बिहान भन्न पर्दा गोजेन भन्ने, गोगो भन्दाखेरि पिएम भन्ने। अब फुन त पढ्नु भएको छैन, नान फुन पुन फुन भन्ने पढ्नु भएको छ। 2 5 7 9 लाई फुन भनिन्छ, अरू सबै पुन हुन् भनेर मैले भनेको थिएँ नि, होइन? पार्ट 1 पार्ट 2 हेर्नु होला है। आशा भनेको बिहान, हिरु भनेको दिउँसो, बान भनेको बेलुका, योरु भनेको राति। यो पनि सबै मैले त्यही भनेको छु है। ओतोतोई भनेको अस्ति। अस्तिलाई के भन्ने? ओके, अस्तिलाई पक्कै पनि ओतोतोई भन्छ। कस्तो तोई अरे? ओतोतोई हो। कुन चाहिँ तोई? ओतोतोई। ओतोतोई भनेको अस्ति। किनौ भनेको हिजो। हिजोलाई किनौ भनिन्छ। किनौ भनेको हिजो। क्यौ भनेको आज। क्यौ, क्यौ भनेको आज। ओतोतोई भनेको अस्ति, किनौ भनेको हिजो, क्यौ भनेको आज। किनौ भनेको हिजो, क्यौ भनेको आज। आजलाई के भन्ने? क्यौ भन्ने। Good, okay. क्यौ भनेको आज। कहाँ गयो? क्यौ भनेको आज। आसिता भनेको भोलि। आसिता भनेको भोलि। आसिता, ओ सीता, आ आ आ सीता आयो होइन, आसिता हो है। ओके, आसिता। आसिता भनेको भोलि। आसात्ते भनेको पर्सि। आसात्ते भनेको पर्सि। आसात्ते, आसात्ते भनेको के रहेछ? पर्सि रहेछ। गुड। आसात्ते भनेको पर्सि। केसा भनेको आज बिहान। आज बिहानलाई के भन्ने? केसा भन्ने। पक्कै पनि केसा भन्ने। केसा भनेको आज बिहान हो। यासुमी भनेको छुट्टी अथवा बिदा। तपाईँ छुट्टी अथवा बिदा भन्नु पर्यो भने यासुमी भन्नुहुन्छ है। यासुमी भनेको छुट्टी अथवा बिदा हो। छुट्टी बिदालाई यासुमी भनिन्छ हो। खै त तपाईँ त बोल्नुहुन्न, के बोल्नुहुन्न? ओके, ठिक छ, नबोल्नुहोस्। यासुमी भनेको छुट्टी बिदा। हिरु यासुमी भनेको खाजा खाने समय, दिउँसो खाजा खाने समय हुन्छ, त्यसलाई चाहिँ के भनिन्छ? हिरु यासुमी भनिन्छ। हिरु यासुमी भनेको खाजा खाने समय। माई आशा भनेको हरेक दिन बिहान। हिरु यासुमी भनेको खाजा खाने समय, खाजा खाने समयलाई हिरु यासुमी भनिन्छ। माई आशा भनेको हरेक दिन बिहान हो। हरेक दिन बिहानलाई माई आशा भनिन्छ। माई आशा भनेको हरेक दिन बिहान हो। ओके, बुझ्नु भएको छ? छ, ओके। माई बान भनेको हरेक दिन बेलुका। माइबान भनेको हरेक दिन बेलुका। हरेक दिन बेलुकालाई माइबान भनिन्छ। माइबान भनेको हरेक दिन बेलुका हो। जान्नुभयो, सुन्नुभयो, बुझ्नुभयो, ठिक छ। माइनिची भनेको हरेक दिन। हरेक दिनलाई के भन्ने? माइनिची। माइनिची भनेको हरेक दिन। हरेक दिनलाई माइनिची भनिन्छ। अब यो आयो यौबी। यौबी भनेको बार। हामीले यौबी भनेको बार पनि हामीले पढिसकेका छौँ, तर फेरि यहाँ मैले लेखेको छु किनभने रिभिजन हुन्छ नि त, तपाईँले बिर्सिन सक्नुहुन्छ होइन, एकचोटि पढे पनि। आउनुहोस्। गेचुयौबी भनेको सोमबार। गेचुयौबी भनेको सोमबार। खायौबी भनेको मङ्गलबार। खायौबी भनेको मङ्गलबार। सुयौबी भनेको बुधबार। सुयौबी भनेको बुधबार। मोकुयौबी भनेको बिहिबार। मोकुयौबी भनेको बिहिबार। किनयौबी भनेको शुक्रबार। किनयौबी भनेको शुक्रबार। ओके। दोयौबी भनेको शनिबार। दोयौबी भनेको शनिबार। निचियौबी भनेको आइतबार। नानयौबी भनेको कुन बार? नानयौबी, नानयौबी भनेको कुन बार? बाङ्गो भनेको नम्बर, फोन नम्बर हुन्छ नि, फोन नम्बर। आनातानो देनबान बाङ्गो वा नानबान देशका हजुरको फोनको नम्बर कति हो भनेको है। बाङ्गो भनेको नम्बर, बाङ्गो भनेको नम्बर हो। ओके। नानबान भनेको कति नम्बर? नानबान भनेको कति नम्बर? नानबान भनेको कति नम्बर? बाङ्गो भनेको नम्बर। बाङ्गो, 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 बाङ्गो थाहा छ? बाङ्गो एउटा सिधा हुन्छ, एउटा बाङ्गो हुन्छ। बाङ्गोमा उ थपिदिनु न, बाङ्गो भयो। बाङ्गो भनेको नम्बर है। ओके, बाङ्गो भनेको नम्बर। नानबान भनेको कति नम्बर? खारा भनेको बाट। खारा भनेको बाट। खारा भनेको के रहेछ? बाट। मादे भनेको सम्म। खारा मादे, खारा भनेको बाट, मादे भनेको सम्म। म यहाँदेखि त्यहाँसम्म भन्नु पर्यो भने घरदेखि स्कुलसम्म भनेको उची खारा गाक्कौ मादे भन्छ है। घरदेखि स्कुलसम्म भन्नु पर्यो है। खारा भनेको बाटो भयो, मादे भनेको सम्म भयो। यो पनि हामीले युज गर्न सिक्नेछौँ। तो अथवा र, यहाँ नयाँ पार्टिकल जोडिएको छ। तो, तो भनेको के हो? र अथवा सँग। तो भनेको के हो? र अथवा सँग। तो भनेको तो, यस्तो तो है। ल, तो भनेको र अथवा सँग हो। सोचिरा भनेको तपाईँको ठाउँ। सोचिरा भनेको तपाईँको ठाउँ है। सोचिरा भनेको तपाईँको ठाउँ। सोचिरा भनेको तपाईँको ठाउँ। ताइहेन देशने भनेको गाह्रो छ है, गाह्रो छ। ताइहेन देशने, निहोङ्गो वा ताइहेन देशने, निहोङ्गो वा ताइहेन देशने। हाई भन्नु न, हाई। ओके, हाई। ए छैन गाह्रो, गाह्रो छ कि छैन? निहोङ्गो भनेको के हो? जापानिज भाषा। निहोङ्गो वा भनेको चाहिँ, वा भनेको त पार्टिकल हो नि त होइन, वा भनेको चाहिँ।
निहोङ्गो वा ताइहेन देशने भनेको निहोङ्गो वा ताइहेन देशने भनेको जापानिज भाषा चाहिँ गाह्रो छ है भनेको छ कि छैन? छैन, छैन त तपाईँलाई कसरी गाह्रो हुन्छ? ओके, ताइहेन देशने भनेको गाह्रो छ है, त्यो नपढ्नेवालाका लागि गाह्रो छ, हामीहरूलाई लागि गाह्रो छैन, हाम्रो लागि सजिलो छ। ताइहेन देशने भनेको गाह्रो छ है, ताइहेन देशने भनेको गाह्रो छ है, गाह्रो छ त छैन नि, त्यही भएर ताइहेन देशने छैन, गाह्रो छैन भन्ने, ताइहेन देशने भनेको गाह्रो छ है हो है। फेरि ताइहेन देशने भनेको गाह्रो छ है। एतो एतो भनेको ए र रोकिनुहुन्छ नि काहीँ, तपाईँ बोल्दा बोल्दै के अरे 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 भन्नुहुन्छ नि, हो त्यस्तो भन्दाखेरि एतो भन्ने हो है। जापानमा चाहिँ एतो भनेको ए र के अरे के अरे के अरे के अरे भन्नेवालालाई चाहिँ एतो भन्छन् है। एतो सोच्दाखेरि एतो लेख्ने। ओके, ओनेगाइसिमास भनेको कृपया भन्नुहोस्, ओनेगाइसिमास भनेको कृपया भन्नुहोस्, कृपया भन्नुहोस् भन्दाखेरि ओनेगाइसिमास। आनातानो नामाएवा नान देशका ओनेगाइसिमास भन्नुहोस्, ओनेगाइसिमास भनेको भन्नुहोस्, कृपया भन्नुहोस्। नामाएवा नान देशका भन्यो भने पनि तपाईँको नाम के हो भन्ने, नाम के हो भन्नुहुन्छ होइन। ओनेगाइसिमास भन्नु भने भन्नुहोस् भन्नुहुन्छ है। ओनेगाइसिमास भनेको भन्नुहोस्, ओनेगाइसिमास भनेको भन्नुहोस्। अरू मिनिङहरू, अर्थहरू अनेक अनेक आउने मिनिङहरू अरू पनि आउँदैछन्, तर यसलाई ओनेगाइसिमास भनेको भने कृपया भन्नुहोस् है, कृपया भन्नुहोस्। ओतोइ आवासेनो बाङ्गो भनेको सोधपुछ सम्पर्क नम्बर। ओतोइ आवासेनो बाङ्गो भनेको सोधपुछ सम्पर्क नम्बर। के अरे के अरे के अरे ओतोइ आवासेनो बाङ्गो भनेको सम्पर्क नम्बर हो कि होइन भन्नु त? हो त। दोमो आरिगातो गोजाइमास भनेको धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। मलाई भन्नुहोस् त, दोमो आरिगातो गोजाइमास भन्नु त, दोमो आरिगातो गोजाइमास भन्नुहोस् न मलाई, भन्नुहोस् न एकचोटि। Okay, thank you. दोमो आरिगातो गोजाइमास भनेको धन्यवाद। मैले नि तपाईँलाई के भन्छु थाहा छ? दोमो आरिगातो गोजाइमास, किनभने तपाईँले मलाई हेरिराख्नु भएको छ होइन। दोमो आरिगातो गोजाइमास। ओके, एउटा लाइक पनि हानिदिनुहोस्। दोमो आरिगातो गोजाइमास, दोमो आरिगातो गोजाइमास। सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोस् है। दोमो आरिगातो गोजाइमास भनेको धन्यवाद हो नि त। आउनुहोस् फेरि सुरुबाट गरौँ, फेरि कण्ठै गर्नु पर्यो नि त होइन, सुरुबाट अन्तिमसम्म नरोकिकन है। ओके, ओकी मास भनेको उठ्नु, नेमास भनेको सुत्नु, हाताराकी मास भनेको काम गर्नु, यासुमी मास भनेको छुट्टी बिदा, बेङ्क्योसी मास भनेको अध्ययन गर्नु, ओवारी मास भनेको सकिनु, देपातो भनेको डिपार्टमेन्ट स्टोर, गिङ्को भनेको ब्याङ्क, युबिङ क्योकु भनेको हुला कार्य, तोस्यो खान भनेको लाइब्रेरी, विद्युत खान भनेको कला सङ्ग्रहालय, इमा भनेको अहिले, जी भनेको बजे, पुन फुन भनेको मिनट, हान भनेको हाफ, नान जी भनेको कति बजे, नान फुन भनेको कति मिनट, गोजेन भनेको बिहान, गोगो भनेको बेलुका अथवा एएम पिएम है, आशा भनेको बिहान, हिरु भनेको दिउँसो, बान भनेको बेलुका, योरु भनेको राति, ओतोतोइ भनेको अस्ति, किनौ भनेको हिजो, क्यौ भनेको आज, आसिता भनेको भोलि, आसात्ते भनेको पर्सि, केसा भनेको आज बिहान, यासुमी भनेको छुट्टी अथवा बिजा, हिरु यासुमी भनेको खाजा खाने समय, माई आशा भनेको हरेक दिन बिहान, माइबान भनेको हरेक दिन बेलुका, माई निची भनेको हरेक दिन, गेचुयौबी भनेको सोमबार, खायोबी भनेको मङ्गलबार, सुयौबी भनेको बुधबार, मोगुयौबी भनेको बिहिबार, किन्यौबी भनेको शुक्रबार, दोयौबी भनेको शनिबार, निचुयौबी भनेको आइतबार, नानयौबी भनेको कुन बार, बाङ्गो भनेको नम्बर, नानबान भनेको कति नम्बर, खारा भनेको बाटो, मादे भनेको सम्म, तो भनेको रसँग, सोचिरा भनेको हजुरको ठाउँ, तपाईँको ठाउँ, ताइहेन देशने भनेको गाह्रो छ है, तो अथवा ए ए तो भनेको ए भन्ने है। ओनेगाइसमास भनेको कृपया भन्नुहोस्, ओतोइ आवास भनेको बाङ्गो भनेको सोधपुछ सम्पर्क नम्बर, दोमो आरिगातो गोजाइमास भनेको धेरै धेरै धन्यवाद, धेरै धेरै दोमो आरिगातो गोजाइमास, तपाईँलाई धेरै धेरै धन्यवाद छ। एउटा मिठो कमेन्ट गर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनु होला। हामी फेरि नेक्स्ट भिडियोमा भेट्नेछौँ। आरिगातो गोजाइमास, सायोनारा, माता आसिता ने।